Extreme Football Fever, title sponsor Extreme Energy Drink.
आजको म्याचमा अब रोनाल्डोको कति गोल आउला त, तपाईँको प्रेडिक्ट के छ?
म रोनाल्डो 2-0ले जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब इच्छा रोनाल्डोले नै गरोस् भन्ने हो होइन, तर गरेन भने पनि अब क्रिएटिभ मिडफिल्डहरू उनीहरूसँग भएको कारणले गर्दाखेरि फर्नान्डेजहरू जस्तो प्लेयरहरूले चाहिँ रोनाल्डोलाई नै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। 2-0 मेरो प्रेडिक्सन।
यहाँलाई अब एउटा क्वेसन सोद्धा पनि मलाई लाग्यो, एउटा अध्ययनले देखाएको रहेछ मेस्सीलाई मन पराउने चाहिँ उदारवादी हुन्छन् रे, एउटा रिसर्चले देखाएको रहे त्यो होइन। रोनाल्डोलाई मन पराउने रोनाल्डोको फ्यानहरू चाहिँ सत्तावादी सोच भएको त्यस्तो हुन्छ अरे भनेर भनिएको छ। के लाग्छ तपाईँलाई, साँच्चीकै हो यो?
तपाईँले अस्तिको फर्स्ट म्याच हेर्नुभयो? फर्स्ट म्याच हेर्नुभयो नि होइन? त्यो स्टेडियममा तपाईँले के पत्ता लगाउनु भयो, के पाउनुभयो, के के वाच गर्नुभयो भने क्या
हजुर, हुटिङ फ्यानहरूको?
फ्यानहरूले के भन्नाले तपाईँले अलमोस्ट सबै तपाईँलाई जस्तो कलर थियो नि त होइन?
हजुर
हो, त्यो भनेको चाहिँ अब सत्तावादी हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन होइन। अब फुटबलले गर्दा रोनाल्डो र मेसीको फ्यान भएको हो क्या, फुटबलले गर्दा हो नि त, रोनाल्डोको फेसले गर्दा या मेसीको चाहिँ सानो जिउडालले गर्दा त होइन।
हजुर, होइन,
त्यसले गर्दाखेरि उहाँहरूको जादुमय खेलले गर्दाखेरि फ्यान बढेको हो नि त। उहाँहरूले चाहिँ त्यो ह्युम्यानिटी देखाएको कारणले गर्दाखेरि फ्यान भएको हो नि त। वर्ल्ड फुटबलमा चाहिँ त्यति लामो समयसम्म चाहिँ एक छत्र दुईजनाले राज गरेको कारणले उहाँहरूको फ्यान बेस बढेको हो नि त होइन।
हो,
त्यसले गर्दा सत्तावादी र उदारवादी चाहिँ थाहा भएन। मेसीको छुट्टै एउटा ऊ छ होइन, अब त्यो इनोसेन्ट तरिकाको होइन त्यो, अनि रोनाल्डोको चाहिँ एग्रेसिभ होइन त्यो नेचर, त्यस्तो खाले कारणले गर्दाखेरि
अलिक एग्रेसिभ नेचर। तर खासमा त अब गेमको कारणले मन परायो नि त होइन, उनीहरूको नेचरको कारणले त होइन नि त होइन।
फुटबलको कारण त्यही हो नि।
फ्यानहरू बिच डिबेट भइरहेको छ।
अनि त्यो हुन्छ, त्यो हुन आवश्यक पनि छ होइन। अब त्यो एउटा यो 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 वर्ल्ड कप भनेको एउटा चाहिँ एउटा के भन्छ त्यो इतिहासको एउटा चाहिँ एरा इन्डिङ हुने अवस्था हो नि त होइन।
हो, त्यही भएर पनि अहिले लास्टै भनौँ।
त्यसले गर्दा होइन अब तपाईँको चाहिँ वर्ल्ड फुटबलमा चाहिँ लुका मोड्रिकको कुरा गर्दाखेरि होइन लास्ट वर्ल्ड कप हुनसक्छ होइन।
हजुर,
अब मेसीको पर्फर्मेन्स हेर्दा त अर्को पनि भ्याउँछ जस्तो लाग्छ मलाई त होइन। रोनाल्डोको हेर्दाखेरि एउटा यो गोल्डन एरा चाहिँ इन्डिङ हुने कारणले गर्दाखेरि
अब धेरै भयो 4-5 वर्ष मात्र होला भन्ने खालको भयो। अब 4-5 वर्ष त अझै खेल्छन् होला नि रोनाल्डो मेस्सीहरूले।
रोनाल्डोको चाहिँ गाह्रो छ होइन, उसको चाहिँ एग्रेसिभ। अब मेसीको चाहिँ तपाईँको चाहिँ त्यो सफ्टनेस हेर्दाखेरि उसको हेर्दाखेरि कति
मेस्सीको खेल गेम हेर्दा र रोनाल्डोको गेम हेर्दा अब मेस्सीको चाहिँ खासमा त्यो शारीरिक शक्तिभन्दा पनि त्यो नियन्त्रण सन्तुलनको कुराहरू पनि आउँदो रहेछ होइन। तपाईँलाई के लाग्छ दुईजनाको त्यो कम्पेयर डिफ्रेन्सेस के छ?
एकदम एकदम मैले भनेँ नि त्यो बाई नेचर हुन्छ नि एग्रेसिभनेस रोनाल्डो छ भने मेसी हिजोको गेम हेर्नु न, ऊ वकिङ गरेको छ अनि कतिखेर इन्टरसेप्ट गर्न जाने होइन, कतिखेर चाहिँ एकदम एकदमै होइन।
त्यो ग्राउन्ड स्क्यानिङ गर्छ अरे मेस्सीले।
ऊ अफेन्स सिपमा हुँदा पनि अपोनेन्टको डिफेन्डरहरूलाई चाहिँ गाह्रो भइरहेको हुन्छ, मिड जोनमा हुँदा पनि ऊ त्यत्तिकै क्रिएटिभ देखिरहेको हुन्छ होइन। बल खोज्न जाँदा पनि हेर्नु न त्यो वकिङ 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 स्क्यानिङ हेर्नुहोस् होइन, त्यो राइट टाइममा कतिखेर चाहिँ तपाईँको चाहिँ स्प्रिन्ट हान्ने, कतिखेर चाहिँ बललाई उ गर्ने भने त्यो जादुमय चाहिँ मेसीमा।
हो, अनि एकैचोटि हो कुदेर गएर गोल हानिदिएर आउँछ। मेस्सीमा छ। हस् हुन्छ, आजको गेमको लागि हामीले प्लेयर्स टु वाचमा राखेका छौँ। पोर्चुगलबाट क्रिस्टियानो रोनाल्डो र उज्बेकिस्तानबाट एल्डोर सोमुरोडोभ रहेका छन्। अब हामीले पोर्चुगलबाट चाहिँ रोनाल्डो नै राखेका छौँ, हुन त अरू अन्य प्लेयरहरू पनि एकदम राम्रो नै हुनुहुन्छ। र पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डो प्लेयर टु वाचमा रहेका छन्। फुटबल इतिहासमा सर्वाधिक 143 गोल गरेका रोनाल्डोले विश्वकपमा 8 गोल गरेका छन्। उनीमाथि सबैको नजर हुनेछ। पहिलो खेलमा डिआर कङ्गो विरुद्धको प्रदर्शनबारे आलोचना भइरहेका बेला उनका लागि उज्बेकिस्तान विरुद्धको खेल भने महत्त्वपूर्ण हुनेछ। यसै गरी हामीले उज्बेकिस्तानबाट एल्डोर सोमुरोडोभलाई राखेका छौँ। उनी उज्बेकिस्तानका कप्तान तथा इतिहासकै सर्वाधिक गोलकर्ता एल्डोर सोमुरोडोभको मुख्य हतियार पनि हुन्। 93 खेलमा सर्वाधिक 44 गोल गरेका सोमुरोडोभ खतरनाक फरवर्डका रूपमा पनि चिनिन्छन्। पोर्चुगल विरुद्ध उनी घातक सक्ने अनुमान पनि गरिएको छ। यसैगरी हामीले इङ्ल्यान्ड र घाना बीचको खेलमा इङ्ल्यान्डबाट राखेका छौँ ह्यारी केनलाई। इङ्ल्यान्डका कप्तान तथा veteran striker Harry Kane player to वाचका हकदार हुन्। पहिलो खेलमा क्रोएसिया विरुद्ध शानदार जित दर्ता गर्दा उनले 2 गोल गरेका थिए र उत्कृष्ट लयमा रहेका केन इङ्ल्यान्डका सर्वाधिक गोलकर्ता पनि हुन्। उनले 81 गोल गरेका छन्। सन् 2018का गोल्डन बुट विजेता केनले विश्वकपमा 10 गोल पुर्याएका छन्। र हामीले घानाबाट काले यिरेनकीलाई राखेका छौँ। उनी पानामा विरुद्धको खेलमा इन्जुरी समयको 95 मिनटमा निर्णायक गोल गर्न सफल घानाका मुख्य हतियार हुन्। उच्च आत्मविश्वासी र लयमा रहेका यी खेलाडी इङ्ल्यान्डका लागि घातक बन्ने हाम्रो अनुमान रहेको छ। राष्ट्रिय टोलीबाट 2 गोल मात्रै गरेको भए पनि उनको आक्रामक शैली विपक्षीलाई हम्मे हम्मे पर्ने गर्दछ। र यसै गरी हामीले क्रोएसिया र पानामा बीचको खेलमा क्रोएसियाबाट लुका मोड्रिचलाई राखेका छौँ। 40 वर्षीय स्टार मिडफिल्डर तथा कप्तान लुका मोड्रिच माथि सबैको नजर हुनेछ। अन्तिम विश्वकप खेलिरहेका स्टार खेलाडी पानामामाथि हाबी हुन सक्नेछन्। क्रोएसियाको राष्ट्रिय टोलीबाट 29 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडी नायक बन्न सक्नेछन्। उसो त कप्तान मोड्रिचका अलावा मार्टिना बामुरिना र इभान पोरेसिच पनि प्लेयर टु वाचका हकदार हुनेछन्। यसैगरी पानामाबाट हामीले राखेका छौँ सेसिलियो वाटरम्यान। बलियो क्रोएसियामाथि जित निकाल्न पानामाका आक्रामक खेलाडी सेसिलियो वाटरम्यान मुख्य हुनेछन्। काउन्टर अट्याक दखल राख्ने वाटरम्यान क्रोएसियाली डिफेन्स लाइनका लागि टाउको दुखाइ पनि बन्न सक्नेछन्। 35 वर्षीय स्ट्राइकरले 14 अन्तर्राष्ट्रिय गोल गरेका छन्। र कोलम्बिया र डिआर कङ्गोबाट हामीले राखेका छौँ। कोलम्बियाबाट लुइस डियाज, उज्बेकिस्तान विरुद्धको खेलका नायक तथा star winger Luis Diaz player to वाचमा हुनेछन्। उज्बेकिस्तान विरुद्ध 1 गोल र 1 असिस्ट गरेका डियाजमा विपक्षीको नजर हुनेछ। उनले 16 अन्तर्राष्ट्रिय गोल गरेका छन्। र योआनी विसा डिआर कङ्गोबाट रहेका छन्। पोर्चुगल विरुद्धको पहिलो खेलमा बराबरी गोल गर्दै इतिहास रचेका योआनी विसा प्रमुख खेलाडी हुन्। डिआर कङ्गोको विश्वकप इतिहासकै पहिलो गोल गर्ने विसामाथि सबैको नजर हुनेछ। काउन्टर अट्याकको खेल पस्किन माहिर खेलाडीले 10 अन्तर्राष्ट्रिय गोल गरेका छन्। हामीसँग कार्यक्रममा अन्य विषयहरू पनि बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा ब्रेकको। पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा। र आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्का। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब हामीसँग यहाँ पोइन्ट टेबल पनि रहेको छ। त्यो पोइन्ट टेबल हेरेर पनि हामी ग्रुप विजेता को बन्न सक्छ भनेर अनुमान पनि लगाउन सक्छौँ। यो हामी आम दर्शकहरूमाझ पनि प्रस्तुत गर्न चाहन्छौँ। ग्रुप एबाट मेक्सिको जो नकआउट चरणमा प्रवेश पनि गरिसकेको छ, उसको 6 पोइन्ट रहेको छ भने साउथ कोरिया 3, चेक रिपब्लिकको 1 र साउथ अफ्रिकाको 1 रहेको छ। यहाँलाई यो ग्रुपको विजेता त अभियसली मेक्सिको भइ नै सक्यो। अब के छ, साउथ कोरियाको चान्सेस कतिको देख्नुहुन्छ?
चान्सेस छ अब, किनभने तपाईँको चाहिँ अब मेक्सिकोसँग खेलिसक्यो होइन, त्यसले गर्दाखेरि अब अर्को म्याच जित्ने बित्तिकै उसको पनि 6 पोइन्ट हुन्छ, अर्कोको 1-1 पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ
हजुर, साउथ कोरियाको चान्सेस छ
अघि मैले भने अब एसियन कन्ट्रीबाट चाहिँ जापान र साउथ कोरिया जानैपर्छ भन्ने कुराहरू हो होइन।
हो, जानै पर्छ त्यसो भए साउथ कोरिया। अब हामी ग्रुप बीतर्फ लागौँ। निकै रोमाञ्चक भइरहेको छ होइन अहिलेको गेम पुरै।
एकदम एकदमै।
अब ग्रुप बीबाट क्यानाडाको 4, स्विजरल्यान्डको पनि 4 रहेको छ, बोस्निया एन्ड हर्जेगोभिनाको 1 र कतारको पनि 1। अब यसमा क्यानाडा त अभियसली गइ नै हाल्ने भयो। स्विजरल्यान्ड अब चान्सेस स्विजरल्यान्डकै देखिन्छ होइन?
दुईटामा चाहिँ अब ग्रुप टपको हुने भन्ने कुराहरू चाहिँ त्यसले निर्धारण गर्छ अर्को म्याचले जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर, तपाईँलाई के लाग्छ यो दुई टोलीको पर्फर्मेन्स हेर्दाखेरि क्यानाडा?
स्विजरल्यान्ड पनि ऊ छ होइन, त्यसले गर्दाखेरि क्यानाडा होम एउटा चाहिँ एडभान्टेज भएको कारणले गर्दाखेरि होइन, क्राउडको सपोर्ट पनि झन् उनीहरूले चाहिँ फर्स्ट म्याचदेखि जुन पर्फर्मेन्स देख्छ होइन, त्यसले गर्दाखेरि चाहिँ जुन स्कोरिङ पनि चाहिँ पाएको चान्सेसहरूलाई पनि युटिलाइज गरेको कारणले गर्दाखेरि चाहिँ क्यानाडा ग्रुप टपमा जानुहुन्छ कि भन्ने मेरो आफ्नो पर्सनल पर्सेप्सन हो।
हजुर, अब हामी ग्रुप सीतर्फ लागौँ। ग्रुप सीमा ब्राजिल 4, मोरक्को पनि 4, स्कटल्यान्ड 3, हाइटीको 0 रहेको छ। अब ब्राजिल र मोरक्को दुइटै उत्तिकै टक्कर दिइरहेको छन् अहिले यो दुइटै टोली।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, ब्राजिल जानुपर्छ कि मोरक्को जानुपर्छ?
होइन, दुईवटा टिम अब स्कटल्यान्ड पनि पछि ऊ अहिले गरिरहेको कारणले गर्दाखेरि अब त्यो अर्को म्याच चाहिँ धेरै भाइटल हुन्छ होइन, त्यसले गर्दाखेरि ब्राजिलले चाहिँ अब कोसँग ऊ के अरे हाइटीसँग खेलिसक्यो, मोरक्कोसँग, त्यही त स्कटल्यान्डसँग बाँकी छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब त्यो म्याच चाहिँ अलिकति भाइटल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हाइटीको खेलमा जितिसकेकै छ ब्राजिलले। हजुर, यद्यपि ब्राजिलको चान्सेस बढी नै छ।
बढी छ। नेमारको उपस्थिति भयो भने अझ बढी हुने चान्सेस हुन्छ कि भन्ने हो।
हजुर, अब हामी ग्रुप डीतर्फ लागौँ। ग्रुप डीबाट अमेरिका त गइ नै सकेको छ 6 पोइन्टका साथ, अस्ट्रेलियाको 3, पराग्वेको 3, टर्कीको 0 रहेको छ। अब अस्ट्रेलिया र पराग्वे दुईटा टोली बिचमा कसको चान्स देख्नुहुन्छ बढी?
मैले चाहिँ अस्ट्रेलियाको देखिरहेको छु होइन, अब तर it's football होइन, भन्न सकिँदैन।
हजुर
अस्ट्रेलियाले चाहिँ माथि जान्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हामी ग्रुप ईतर्फ लागौँ। ग्रुप ईमा जर्मनी 6, केप भर्डे 3, इक्वेडर 1 र कुरासाओ 1 रहेको छ। के लाग्छ यहाँलाई? जर्मनी त अभियसली 6 पोइन्टका साथ गइ नै सकेको छ। अब यो अन्य रहेका बाँकी टोलीमा के लाग्छ तपाईँलाई?
यो के भर्डे होइन होला, यो आइभरी कोस्ट होला।
यो को
जर्मनी 6 भयो, आइभरी कोस्ट यिनीहरूको अब जुन चाहिँ तपाईँको चाहिँ अब आइभरी कोस्ट नै जान्छ जस्तो लाग्छ मलाई होइन, किनभने इक्वेडर र उसको हेर्दाखेरि चाहिँ अब आइभरी कोस्ट राम्रो छ टिम, त्यसले गर्दाखेरि आइभरी कोस्ट नै जान्छ।
आइभरी कोस्ट रहेछ, सरी।
अब जर्मनी त पुगिहाल्यो होइन।
हजुर, अब ग्रुप एफतर्फ लागौँ। ग्रुप एफमा नेदरल्यान्ड 4, जापानको पनि 4 रहेको छ, स्विडेनको 3 र ट्युनिसियाको 0। तपाईँलाई के लाग्छ जापान र नेदरल्यान्डमा को जानुपर्छ र जान्छ?
अब मेरो हिसाबमा चाहिँ अब नेदरल्यान्ड्स एकदम राम्रो टिम हो। मैले अघि पनि भने एसियन कन्ट्रीबाट जापानले एकदम राम्रो पर्फर्मेन्स दिइरहेछ, नेदरल्यान्ड्ससँग ड्र गरेको छ होइन, तपाईँको चाहिँ उसलाई जितेको छ भनिसकेपछि अब नेदरल्यान्ड र जापान नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुइटै ग्रुप विजेता नेदरल्यान्ड अनि त्यस पछाडि जापान, कि ग्रुप विजेता जापान भन्न सक्छ?
ग्रुप विजेता त जापान हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब हामी ग्रुप जीतर्फ लागौँ। ग्रुप जीमा इजिप्ट 4, इरान 2, बेल्जियम 2, न्युजिल्यान्ड 1। यो ग्रुप हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब यो टिम हेर्दा बेल्जियम मलाई चाहिँ मन परेको टिम हो होइन।
हजुर
अब इजिप्ट र बेल्जियमै जान्छ जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब इजिप्ट टपमा, बेल्जियम सेकेन्ड भएर चाहिँ यो ग्रुपबाट चाहिँ दुईवटा टिम
हजुर, अब हामी ग्रुप एचतर्फ लागौँ।
सेकेन्ड छ।
ग्रुप एचमा स्पेनको 4, उरुग्वे 2, केप भर्डे 2, साउदी अरेबिया 1। यो ग्रुपबाट चाहिँ को लाग्छ तपाईँलाई?
अब स्पेन टप भइहाल्यो होइन।
स्पेन भइहाल्यो अभियसली त्यो त
अब उरुग्वे राम्रो टिम छ। अब केबो भर्डे जो पहिलोचोटि चाहिँ ऊ के अरे वर्ल्ड उसमा आइरहेछ, उसले चाहिँ दुइटै म्याच ड्र गरिरहेछ होइन।
वर्ल्ड कपमा।
अब फुटबल भन्नै सकिँदैन होइन। साउदी अरेबियाको अलिकति चान्सेस कम भएको कारणले अब केप भर्डेले चाहिँ अब तपाईँको चाहिँ साउदी अरेबियासँग खेल्दैछ होइन, चान्सेस बढी छ, 3 to 5 हुन्छ। उरुग्वे र स्पेनको बाँकी छ म्याच, भाइटल म्याच, त्यसले गर्दा यसबाट चाहिँ स्पेन भइहाल्यो, उरुग्वे र केप भर्डेमा एउटा जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब हामी ग्रुप जेतर्फ लागौँ। ग्रुप I फ्रान्सको 6, अभियसली फ्रान्स जाने भइहाल्यो, नर्वेको पनि 6 रहेको छ, सेनेगल र इराकको छैन। के लाग्छ तपाईँलाई?
अब यो लास्ट म्याच फ्रान्स र नर्वेको भएको कारणले गर्दाखेरि चाहिँ होइन, किनभने दुइटै टिम चाहिँ गइसकेको, अब सेकेन्ड राउन्डमा गइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो म्याचमा चाहिँ इम्पोर्टेन्स प्लेयरहरू कतिको खेल्छ भन्ने कुराहरू हो होइन। अब ग्रुप फर्स्ट भइसकेपछि अर्कोले कोसँग खेल्ने भन्ने कुराहरू पनि आउँछ। त्यसले गर्दाखेरि फ्रान्स र नर्वे नै हो, France group top, Norway second भएर जान्छ जस्तो लाग्छ।
हजुर, अब हामी ग्रुप जेतर्फ लागौँ। अर्जेन्टिना अभियसली, अब अस्ट्रिया, अल्जेरिया, जोर्डन, त्यसमा पनि अस्ट्रिया र अल्जेरिया बिचमा चाहिँ को जाला?
अस्ट्रिया जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अस्ट्रिया। हजुर
अर्जेन्टिना टप भयो, अस्ट्रिया।
हजुर, अब हामी ग्रुप केतर्फ लागौँ। ग्रुप केबाट कोलम्बियाको सबैभन्दा बढी रहेको छ, डिआर कङ्गो 1, पोर्चुगल पनि 1, उज्बेकिस्तानको 0 रहेको छ। अब आजको गेम पनि रहेको छ पोर्चुगल र उज्बेकिस्तान। तपाईँलाई के लाग्छ यो पोइन्ट टेबल हेर्दा चाहिँ?
कोलम्बिया र पोर्चुगल जानुपर्ने हो मेरो हिसाबमा होइन। कङ्गोले पनि राम्रो प्रदर्शन गरिरहेको छ। उज्बेकिस्तानको अब चाहिँ फर्स्ट म्याच चाहिँ कोलम्बियासँग चाहिँ बिग्रेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ कोलम्बिया र पोर्चुगलै जान्छ जस्तो।
जानुपर्छ जस्तो लाग्छ। हजुर, अब हामीसँग लास्ट एल रहेको छ, ग्रुप एल। ग्रुप एलमा इङ्ल्यान्ड, घाना, पानामा, क्रोएसिया। अब त्यसमा इङ्ल्यान्ड त अफकोर्स जाने नै भइहाल्यो। अब घाना र पानामा अनि क्रोएसिया पनि त छ तल फेरि।
होइन, अब फर्स्ट म्याच क्रोएसिया र इङ्ल्यान्ड, क्रोएसियाको बिग्रियो होइन।
हजुर,
अब पानामासँगको म्याच र घानासँगको म्याचले चाहिँ उ गर्छ। क्रोएसिया भनेको राम्रो टिम हो होइन।
त्यही त।
त्यसले गर्दाखेरि चाहिँ यो टिमबाट चाहिँ घानाको 3 पोइन्ट भए पनि अब दुईवटा म्याच बाँकी भएको कारणले गर्दाखेरि क्रोएसियाको पानामा र घानासँग छ नि त, त्यसले गर्दाखेरि इङ्ल्यान्ड र क्रोएसिया जान्छ जस्तो लाग्छ मलाई
हजुर हजुर, हस् हुन्छ। दर्शकवृन्द, अहिलेसम्मको ग्रुप हेर्दाखेरि यो तपाईँले यो ग्रुप टेबल हेर्दाखेरि पनि कस्तो एकदमै त्यो टक्कर दिइरहेको एकअर्काले जस्तो देखिरहेको छ नि होइन यो पोइन्ट टेबल।
चाहिँ। कुनै कुनै टिम बाहेक चाहिँ अरू चाहिँ तपाईँको
हजुर, हामीले त्यो नसोचेको टोलीहरूको पनि प्रदर्शन चाहिँ एकदमै राम्रो देखिएको छ यो वर्ल्ड कपमा।
हजुर
यो तपाईँलाई के लाग्छ, यो 48वटा सहभागी यो टोलीले चाहिँ यो वर्ल्ड कपलाई अझ धेरै रोमाञ्चक बनाएको छ कि?
48वटा टोलीले मात्रै होइन, यसको नियमले पनि होइन, तपाईँको चाहिँ यसको चाहिँ प्रविधिले पनि एकदमै रोमाञ्चक बनाइरहेछ। अनि कतिपय कुराहरू चाहिँ जस्तै हिजोकै म्याचको कुरा गर्दाखेरि चाहिँ अब भारले चाहिँ त्यो फुटबलको त्यो रौनक एक्साइटमेन्टलाई चाहिँ अलिकति ब्रेक गरेको जस्तो पनि लाग्छ होइन।
हजुर
किनभने अब तपाईँको चाहिँ चौथो मिनटमा चाहिँ पेनल्टी ऊ भइसकेको कुरालाई चाहिँ प्ले भइरहेपछि तपाईँको 6-7 मिनट पछाडि मात्रै चाहिँ भारमा दियो, त्यो तपाईँको एक्साइटमेन्टलाई चाहिँ अलिकति ब्रेक गरेको जस्तो लाग्छ। बाँकी चाहिँ रोमाञ्चक नै भइरहेछ
हजुर, जुलाई 19सम्म छ अब फाइनल, एकैचोटि जुलाई 19मा आउनेछ। यो अवधिमा तपाईँ सबै गेम सकेसम्म चाहिँ हेर्नुहुन्छ कि आफ्नो फेभरेट टिमहरूको मात्र हेर्ने?
होइन। अब यो फुटबलले गर्दा तपाईँहरूले बोलाइदिइराख्नु हुन्छ होइन, त्यसले गर्दाखेरि सकेसम्म हेरिन्छ।
हजुर,
तर अब त्यो कन्टिन्यू अब त्यो एजले गर्दा टाइमले गर्दाखेरि पनि कन्टिन्यू चाहिँ अलिकति गाह्रो हुने रहेछ होइन।
हेर्न सकिँदैन।
अब तर एक्साइटेड म्याचहरू चाहिँ होइन, त्यो म्याचहरू चाहिँ छुटाएको छैन अहिलेसम्म र छुटाउँदिनँ पनि होला।
हजुर, अब एउटा मसँग एउटा सेगमेन्ट रहेको छ ऱ्यापिड फायर प्रेडिक्सन राउन्ड, त्यसमा एउटा तपाईँले चुज गर्नुपर्ने हुन्छ। विश्वकप च्याम्पियन भन्न सकिँदैन, भन्न पाइएन, एउटा भनिदिनु पर्यो।
विश्वकप च्याम्पियन अहिलेको प्रदर्शन अहिलेसम्मको हेर्दाखेरि चाहिँ मलाई चाहिँ कि अर्जेन्टिना कि France,
Golden boot,
Messi,
golden ball यसपालि।
Mbappe.
उत्कृष्ट गोलकिपर,
अब यो म्याच धेरै बाँकी छ।
उत्कृष्ट युवा खेलाडी।
यमाल
हजुर, यो अहिलेसम्मको पर्फर्मेन्स हेरेर भन्दा नि हुन्छ गोलकिपर।
अहिलेसम्मको त अब तपाईँको चाहिँ के भर्डेको होइन भजिनाको छ, तपाईँको चाहिँ उसको के अरे कुरासाओकै उसले पनि धेरै राम्रो गरिरहेको छ होइन।
के बर्थडेको बजुना। हजुर, हो। सबैभन्दा निराश बनाएको टोली।
अहिलेसम्म पोर्चुगल
आज राति Portugal versus Uzbekistan score.
2-0,
England versus Ghana score.
2-1,
Brazil versus स्कटल्यान्डको score भोलिको गेम रहेको छ।
स्कटल्यान्ड
हजुर,
2-1।
फाइनलमा पुग्ने दुई टोली।
फाइनलमा पुग्ने
हजुर, तपाईँको नजरमा अब स्पेनले पनि आफ्नो प्रदर्शन फेरि अहिले खतरा बनाउँदै लान्छ होइन, भन्नै नसकिने भयो यो चाहिँ।
त्यसले गर्दाखेरि अब यो नकआउट चरण पछाडि भनौँला।
हजुर, मेस्सी कि एम्बापे भन्नाले अब यो विश्वकपको कीर्तिमानलाई चाहिँ एम्बापेले पनि पछ्याइरहेको, मेस्सीको भन्दा त कमै खेल खेलेको छ नि त एम्बापेले, त्यो कारणले राखेको।
यस्तो हो, अब मेसीले 6वटा वर्ल्ड कपबाट चाहिँ अहिले अब तपाईँको चाहिँ 18 गोल भएको छ होइन।
18 गोल।
मिरोस्लाभ क्लोजको चाहिँ तपाईँको चाहिँ 4वटा वर्ल्ड कपबाट चाहिँ 16 गोल थियो होइन। अब तपाईँको चाहिँ एम्बापेको चाहिँ तपाईँको चाहिँ तिनवटा वर्ल्ड कपबाट चाहिँ 16 गोल भइसकेको छ होइन।
तिनवटा
स्टिल अब माथिसम्म जाने होइन।
स्कोर गरे।
तर अहिलेको प्रदर्शन हेर्दा मेसीले पनि अर्को वर्ल्ड कप खेल्छ कि यस्तै प्रदर्शन भन्ने छ। त्यसले गर्दाखेरि अब दुईजनामध्ये एकजना।
अर्जेन्टिना कि फ्रान्स?
मेरो लागि त फ्रान्सै हो, किनभने मैले अब पहिल्यैदेखि फ्रान्स चाहिँ सपोर्ट गर्दै थिएरी हेनरीको गेम पछाडि चाहिँ फ्रान्सलाई सपोर्ट गर्न थालेको होइन।
फ्रान्सै हो। हजुर, ओ फ्रान्स नै, सधैँभरि फ्रान्स नै हो तपाईँको टोली विश्वकपमा।
छोराको नामै हेनरी राखियो होइन, त्यसले गर्दाखेरि फ्रान्स। होइन, प्रायः सपोर्ट फ्रान्सको हो, तर मैले खेल्दाखेरि र अनि प्रशिक्षक हुँदाखेरि फरक तरिकाले चाहिँ हेर्नुपर्ने हुँदो रहेछ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि वर्ल्ड फुटबलको मजा लिनुपर्छ, क्रिटिसाइज नगरौँ सिक्ने होइन।
हजुर,
त्यसले गर्दाखेरि फुटबलमा एज अ प्लेयर मैले खेल्दा पनि कति ठाउँमा मैले पाएको चान्सेसहरू युटिलाइज गरेँ होला, कति नगरेको हुनसक्छ होइन। अब हिजोकै पेनल्टीको कुरा गर्दाखेरि चाहिँ गोल नभइदिएको भए होइन, त्यो होइन, त्यसले गर्दाखेरि चाहिँ फुटबलको मजा लिउँ, केही कुराहरू सिकौँ भन्न चाहन्छु।
एकैछिनमा विरोध भइसकेको थियो सामाजिक सञ्जालमा। हजुर दर्शकवृन्द, कार्यक्रममा अब हामीसँग पालो रहेको छ extreme quiz of the day, जसमा यहाँहरूले इङ्ल्यान्ड र घाना बीचको खेलको नतिजा प्रेडिक्ट गर्नुपर्ने हुन्छ र यहाँहरूले न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ आफ्नो प्रेडिक्सन के रहेको छ त्यहाँ लाइक, कमेन्ट, सेयर गरेर एक्सट्रिमको तर्फबाट चाहिँ गिफ्ट ह्याम्पर जित्न सक्नुहुनेछ। र हिजोको खेलको प्रेडिक्सन गर्ने हाम्रो विजेता हुनुभएको छ कुशल भट्टराई, उहाँले चाहिँ न्यूज 24 टेलिभिजनको अफिसमा आएर नै आफ्नो गिफ्ट चाहिँ लिन सक्नुहुनेछ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँहरूलाई पनि, न्यूज 24लाई मलाई बोलाइदिनु भयो, आफ्नो केही कुरा राख्न दिनुभएकोमा।
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.